दर्शकवृन्द, आज 2082 साल साउन महिनाको 18 गते आइतबार। अहिले हामी उदयपुर जिल्लाको बेलाका नगरपालिकाको यो वडा नम्बर 8मा रहेको यो रङ्गमहलभन्दा मुनितिर रहेको यो घुम्ती ओह्रालो सडकमा छौँ। बितेको वर्षमा धेरै पटक यो सडक बिग्रेको थियो, भत्किँदै यो नाली नभएकै कारणले सडक भत्कियो थियो, बिग्रेको थियो होइन। र यो वर्ष नाली बनेको छ, तर यो नाली सरसफाइ नहुँदाखेरि यो नालीको पानी यता पस्ने डर छ। र यो हेर्नुहोस्, यो यस वर्ष यतिखेर यो बितेको वर्षमा यो रङ्गमहलवाला निकै दुर्दशा थियो। हामीले पटक पटक रिपोर्टिङ गर्दा मर्मत सम्भार भएको थियो। र यसपालि चाहिँ अलिक राम्रो बनायो होला भनेको थिएँ, तर अहिले आज साउनको 18 गते आइसक्दा पनि यो यसपालिको बनावट पनि यस्तो भइसकिहालेछ। त्यो ठेकदारले कसरी बनाएको सडक यति चाँडो बिग्रिन्छ, यसरी बिग्रिन्छ? यो यिनीहरूको यो मर्मत सम्भार गरेको कुनै वारेन्टी होला नि, वारेन्टी होला यसको होइन, मर्मत सम्भारको उसको जिम्मेवारी होला। कसरी चाहिँ बिग्रिन्छ यार त यति? अब यो सडक यत्तिकै छोडियो भने के होला? हस्, हामी एउटा बिना यो आउँदैछ गाडी, यसलाई पनि हेर्दैछु। यति चाँडो कसरी बिग्रिन्छ त? हेर्नु त। यो मदन भण्डारी लोकमार्गदेखि गाईघाटदेखि धरान जाने, गाईघाट बेलटार बसा होइन, रामपुर हुँदै धरान जाने यो पूर्व जाने सडक हो, यो इटहरी झापा जानेबाट। तर यो सडक यति छिटो बिग्रिन्छ भन्ने हामीले कल्पना गरेका थियौँ, फेरि अहिले बिग्रिएको छ। हेर्नु त, यो कसरी कुन ठेकदारले बनाएको जसरी भत्किन्छ, कसरी बनाएको? यस सडकमा होइन यो सुकेको रुख छ, यसले पनि खतरा होला। सम्बन्धित निकाय के गरेर बस्छन् हेर्नुहोस्। यो रुख ढल्ला ढाल्ला, मान्छेलाई लाग्ला। यो रुख त छँदैछ हेर्नुहोस्, यो रुख छ, यो खाल्टा चाहिँ कसरी पर्दो रहेछ हेर्नु न। यो जोखिमै जोखिम छ हेर्नुहोस्, सक्छ। ल हेर्नु, यो रुख किन नकाटेको? बिजुलीको पोल छ, सुकेको रुखहरू के हेर्नु त। यो वनले, सडकले, स्थानीय निकायले किन पालेका यसरी? यो रुखले मान्छे खिच्छ, घर यहीँ छ, टहरा छ, गोठ छ, बाई बस्तु। सडक छेउका रुखहरू, खतरा रुखहरू किन पालिराखेका छ वनले? हुन्छ, यो के जरुरी छ यो रुख पाल्नलाई? यहाँ त घर बस्ती, रोड सडक बाटो रुख खोलाको। यो कस्तो ठेकदारले कसरी बनाउँदा चाहिँ यो सडक यसरी यो बिग्रिन्छ के? हेर्नु न, कसरी बनाउँदा। 2022 साल साउन महिनाको 18 गते हामीले खिचिरहेको छ यो दुध खोलाको। अस्ति भर्खर मात्रै मर्मत सम्भार गरेको, ल अहिले यस्तो छ। के को लागि पालेको यो? यो रुख के गरेर पालेको हेर्नु त? काट्नुपर्छ नि, सुकेको रुखहरू बढ्दैन। यो सडकमा यस्ता यस्ता जोखिम रुखहरू राख्छन् सामुदायिक वनहरू, हेर्नु के गर्न राखेको? त ढलेर जतिखेर पनि लाग्न सक्छ। हेर्नु त, यो मदन भण्डारी लोकमार्ग यहीँ महिना महिना सब डिभिजन यहीँ अगाडि छ, कार्यालय यहीँ छ, फेरि देख्दैन। यसले नागरिकलाई कति खतरा र कति जोखिम बनाएको छ त्यो चाहन्छ। हेर्नुहोस्, यो जोखिम हो कि होइन? खोइ त यहाँ कति गर्छ, खोइ त बुझेको, किन नकाटेको यस्तो रुख? यो रुख छ हेर्नुहोस्, यी खोइ कुरा बुझेको काटेको। हेर्नु त, यस्ता रुखहरू किन काट्दैनन् के? यो रुख बढ्छ कि घट्छ कि, यो किन हेर्नु त, यसरी नागरिकलाई यो जोखिम हुने गरेर रुख किन पालेका? जोखिम हुने गरेर यो रुखहरू किन पालेका? ठुटा रुखहरू 24 घन्टा मान्छेहरू यात्रा गर्छन् यो बाटोमा। हेर्नु त, यस्तो रुखहरू यो सडक दिपमा राखेको छ। रुख यस्तै खतरा किन पालेको यस्ता रुखहरू? हेर्नुहोस् त, नागरिकलाई के छ, ज्यान जान्छ। हेर्नुहोस्, किन पालेको यसरी रुख? हेर्नु त, यो नागरिकले दैनिक हिँड्ने यो बाटो, 24 घन्टा हिँड्ने बाटो ले दक्षिणतिर झऱ्यो भने यो पैदल यात्री नागरिकलाई यो गाडीलाई लाग्छ, उता उत्तरतिर झऱ्यो भने बिजुली पोल छ। अनि किन पालेको सामुदायिक वनहरूले? किन पालेको यो रुख?
मावि र सेती खोला बिचको यो सडक हो, यो कजु हो। यो सडक अस्ति भर्खरै 2-3 महिना मात्रै भयो मर्मत सम्भार गरेको। कति छिटो बिग्रिन्छ भने हेर्नुहोस् त, यो बनाएको धेरै समय भएको छैन। हेर्नुहोस् त, यो मदन भण्डारीले कसरी बनाउँछ ठेकदारहरूले र यति चाँडो बिग्रिन्छ क्या यो सडकहरू। अचम्म लाग्छ म, कस्तो ठेकदारले कसरी बनाउँदा चाहिँ यो यसरी बिग्रिने हो। यो हो नि त, यस्तो सडक कस्तो ठेकदारले कसरी बनाउँदा बिग्रिन्छ क्या। कि यो वर्षै पछि मर्मत सम्भारको कमाउ धन्दा हो कि कसरी बिग्रिन्छ, यो के गर्नुपर्छ? ल हेर्नुहोस्, यो कोशी मावि र यो सेती खोला बिचको हो। समस्यै समस्या, हिँड्नु नहिँड्नु। ल हेर्नुहोस्, हेर्नुहोस्, यस्तो खतरा जङ्गल झोरले। बसेको हेर्नु त। यो गाछी कति खतरा छ भनी साध्य छैन। तर यो स्कुलको छेउमा यो मदन भण्डारी छ, यो मदन भण्डारी लोकमार्ग। र त्यहाँ रुख हेर्नु न, छेउमा उता रुख, सुकेको रुख चाहिँ त्यसले कतिखेर किस लाएर बच्चा मार्छ भने त्रास। ल हेर्नुहोस्, यस्तो यस्तो भण्डारी लोकमार्ग हो, लोकमार्ग। र यो कोशी मावि हो। र यो मावि विद्यालय जाने अनि बाटो यहाँ एउटा हेर्नु न, सखा रुख छ, हेर्नुहोस्। जानुहोस् त, जानुहोस्। घाँस काट्न, घाँस पला सडकले विद्युत को लोकमार्गको रामपुर सडकभन्दा, रामपुरभन्दा केही पूर्वपट्टि, यो रामपुर बजारभन्दा पूर्वपट्टि रहेको यो ठाउँ यस्तो खतरा छ, हेर्नुहोस्, यस्तो खतरा। के गर्न पालेको यो रुख? घाँस दिन्छ? हेर्नुहोस्, यो रुखले घाँस दिन्छ कि किन पालेको भन्नुहोस् त। मदन भण्डारी लोकमार्ग हेर्नुहोस्, यो रुखले घाँस दिन्छ, किन पालेको?